घाँटीमा मुला अड्क्यो के हो बहिनी?
करेला चाहिँ अर्को होला नि अब।
तँलाई त मुला भन्दा करेला फेभरेट भन्दै थियो तेरो।
स्वामी एउटा कुरा भन्छु, आज मेरो हात काटिएछ स्वामी।
भन्न। कुन केटाको नाममा भन्दा?
हात काटेको होइन, तपाईँको त्यो हिमौराको क्रिमको झरेर फुटेर काटेको।
थुक्क तैँले भन्छ फुटाएर छाडिस नि हिमौरा, त्यस्तो राम्रो क्रिम।
होइन स्वामी, फुटेको होइन, मैले चाहिँ बिहान यो त बिहान थाहा भएन, अहिले लाउँछु भनेर त्यो गरेको, हात नै काटेर क्यापै काटेको छ यता।
खै हेरौँ त, खै हेरौँ त,
क्यामेराका म सुतिसकेँ क्या, तपाईँले सेयर गरेर या जागेको।
खै देखा त, कुन चाहिँ क्रिम फुटाएको तैँले हिमौराको भन्दा?
नाइट क्रिम फुटाएको होइन क्या, झरेछ थाहा भएन, बिहान झरेको ऐ फुटेन भएन, राति आएर अनुहार धोएर फेस वास गरेर लाउँछु भनेको त हेर न हात नै काट्यो, हेर त कत्रो ठुलो स्वामी।
खै अबि हातै अबि गाइस औँलै छिन्न लागेछ यार। मेरो साथीको यत्रो हात काटेको थियो, ठ्याक्कै 3 दिनमा मरेको थियो यार। तेरो आज फर्स्ट दिन हो?
आज फर्स्ट दिन हो नि।
अबि तँसँग 2 दिन बाँकी छ रूहानी। लगाइ सबैजना रोहानीलाई आरआइपी लेखिदिनुहोस् होला। अब 2 दिनमा मर्छ, 2 दिनमा अब
रानी हो रानी, नागिन हो, कहिले मर्दिनँ म।
रानी नाग
म भनेको कहिले नमर्ने मान्छे हो। के अर्को
मुला होला, मुला, मुला कि करेला?
मुला होइन क्या, गाजल अर्कै छ आज,
के हो रे, के हो रे?
गाजल अर्कै छ।
गाजल भने के हो?
खेरहट रातो मूल हो।
क्यारेट भनेको?
आज होइन भ्यान्डा काममा यस्तो
रूहानी सबैलाई thank you भन्दै हेर, तँलाई सबैलाई आरआइपी लेखिरहेछ। अब त 2 दिनमा मर्छ।
छा त्यस्तो नभने थुक्क जिन्दगी गोठमा मलाई मार्न खोजेका जिउँदै जलाका मलाई।
आरआइपी चिरपिटेको गोरफेटेमा चिरपिटेको खाइ मर्ने भनेर भन्दैन।
जिर फेटेको गोरफेटमा काजी यहीँ लाउँ जस्ता काट्यो।
हेर्नु सबैले आरआइपी लेखिदिरहेछ। रूहानी कति माया गर्दो रहेछ तँलाई।
ल ल स्वामी, आजबाट म तपाईँको के तपाईँको होइन सबैको लागि मरिदिन्छु, आज नाम मात्रै मरिदिन्छु। अब
होइन मर्नु पर्दैन त, मर्छ रूहानी। तुमतुकेमा लाइभ सकेपछि कल गर्छु ल
कसलाई
मेरो दिदीलाई। मातेको छ कि के हो रूहानी भन्दैछ, तँलाई कुकुरको मुत खा हो।
खाएको छैन, हात काटेको छ, कस्तो काटेको छ र। अनि त्यो फुटेको स्वामी त्यहाँ भित्रै घुसेर युज गर्न हुँदैन अब, सबै लाग्यो यहाँ, सबै यहाँ पनि लाग्यो त धन्नले मैले त्यो छामेँ नि, त्यो मसिना मसिना सबै। स्वामी के गर्ने, फालिदिने?
अब फालिदिने त्यो फुटेको कुरा के राख्नु
अनि रात म मेरो अनुहार फेरि अस्तिको जस्तै भयो भए के लाउने त?
त? यसको त गाइस मुख टिलिक्कै टल्किसकेको थियो नि हिमौरा लगाएर।
त्यो अलिकति लगाएको छु, हेर न अनुहार टल्केको छ।
अब आज लास्ट दिन टल्काउने हो, भोलिदेखि त छैन तेरो त। अब
मोइस्चराइजर त छ।
त्यो त स्किन केयरमा पुगेन नि त नि। अबदेखि राति पनि मोइस्चराइजर भनेर अब राति पनि मोइस्चराइजर नै लगा, दुई टाइमै मोइस्चराइजर लगा।
ए नाइट क्रिम
तेरो नाइट क्रिम छैन अब।
एउटा चाहिँ नाइट क्रिम मगाउनु पर्छ होला नि त्यस्तै।
नेपालदेखि मगाउनु पर्छ। हेर रूहानी, हिमौरा पाउने भनेको नेपालमा मात्रै हो।
स्वामी मेरो
यसको मुख त गाइस अस्ति म थाइल्यान्डबाट फर्किँदाखेरि गाइस तपाईँहरूले भ्लग देख्ने भयो होला, बाँदरले छेरेको जस्तो त यसको मुख होइन पुरै। अलि हिमौरा लगाएर त धेरै राम्रो भएको थियो यसको स्किन त।
आजको स्वामी आजको ब्लगरमा हेरेर त मैले ब्याक क्यामेराले खिचेको अनुहार कस्तो टलक्क टल्केको नि त्यो क्यामेरामा।
त्यो बिना फिल्टरको पनि त्यति राम्रो आयो भइसकेको थियो यसको, नत्र त फिल्टरै फिल्टर हो नि यो त। मैले तेरो भ्लग जसले पनि रिसेयर गरिदिइरहेको हुन्छ।
स्वामी एउटा कुरा चाहिँ सुन्नु, यहाँ के पोतो निस्क्यो हेर न।
घामले गर्दा होला त्यो त।
अस्ति नै घुमेको घामले यहाँ दुईटा निस्केछ हेर त, यहाँ एउटा यहाँ एउटा।
त्यो पोतो होइन रूहानी, घामले डढेको भन्छ त्यो, आफै हिल हुन्छ पछि गएर।
के लाउने होला, म त टेन्सन भइरहेको थिएँ, त्यही टेन्सन भइरहेको थियो।
तेरो अब हिमौरै तैँले फुटाएछ, त्यो हिमौरालाई त्यत्रो राम्रो आइरहेछ। जुम्राले होला कम्बोको 4200 छ।
जिर फेटेको गोर्फे। स्वामी आज सरी मलाई नै आउन सकिनँ, आज के खाएको यहाँ हात च्यातेर है, हात यहाँ के भएर है, हात काटेर है उ त्यो भएर।
यो अकाउन्ट छ नि guys, life with mister Tamang भन्ने, यो पनि मेरो आफ्नै अकाउन्ट हो। यसमा चाहिँ मैले बोलेर भिडियोहरू हाल्छ होइन। यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस्, तपाईँहरूले बुझ्छ है, मलाई त्यहाँनिर नोटिफिकेसन आएको आइछ। यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस् गाइज होइन, यो पनि मेरै अकाउन्ट हो। फर्स्ट भिडियो हेर्नुहोस् तपाईँहरूले, हिमौरा कसरी अर्डर गर्ने भनेर थाहा हुन्छ है। यो अकाउन्टको फर्स्ट भिडियो हेर्नु गाइज तपाईँहरूले, हिमौरा कसरी अर्डर गर्ने भनेर। हिमौरा अर्डर गर्नलाई चाहिँ अलिकति टाइमै लाग्छ गाइज, अझ पनि नेपालभरि पनि अनलाइन चाहिँ हुन्छ फार्मेसीहरूमा अभाइलेबल।
स्वामी तामाङलाई चाहिँ गिफ्ट के लिएर जाइदिनु भएको मैले त देखिनँ त।
तैँले देख्नुपर्छ भन्ने छ त अनि त्यही तँलाई किन भन्छ र?
देख्नुपर्छ। रानी हो रानी। स्वामी त्यस
ओ के भएको यो? के कति सानो भयो त? त सानो भयो रूहानी।
म सानो मन पर्दैन मलाई स्वामी। अनि के भन्नुहुन्छ अरे हिमौराको
बोइजले अर्डर गर्नुहुन्छ रे। मेरो स्किन गाइस तपाईँहरूलाई मनपर्छ, राम्रो लाग्छ भने चाहिँ मैले पनि हिमौरा नै। यस यस गोविन्द छेत्री, यस।
लन्चमा विस्की सिस्की खाने रे।
यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस् कसरी अर्डर गर्ने भने।
हिमौराको त्यो लन्चमा कि लन्चमा के विस्की सिस्की खाने रे। मलाई चाहिँ याद नगर्ने स्वामी, म पनि खाने हो।
रूहानी त्यो दिन त खतरै पार्टी हुन्छ त, नेपालमा हुँदैन, के गर्ने अब?
मेरो भाग्य फुटेको, मेरो भाग्य फुटेको। आइया
हिमौराको लन्च इभेन्टमा गाइस म 10जना जति मेरो लाइभबाट पनि बोलाउँछु ल, मेरो टिकटकको फ्यामिलीहरूलाई पनि बोलाउँछु म। 10जनालाई चाहिँ म काठमाडौँभित्र भएको सकेसम्म है, नत्र काठमाडौँ भएको जो जसले एउटा केही गरौँ ल, अनि तपाईँहरूलाई 10जनालाई बोलाउँ ल पार्टीमा, हिमौराको पार्टीमा।
स्वामी कहिले हो? मलाई आउन मन लाग्यो स्वामी, कहिले हो? अर्को साल
मैले पनि आज अर्डर गरेको छु। दार्जिलिङमा पनि हुन्छ हिमौरा रे, दार्जिलिङमा छैन, नेपालभरि, नेपालमा मात्रै छ अहिले गाइस।
स्वामी कहिले हुन्छ इभेन्ट?
तर गाइस पुग्न त हिमौरा पुगिसक्यो रूहानी। थाइल्यान्डबाट पनि दुईजनाले अर्डर गरेको छ हिजो, दुईवटा यत्रो यत्रो प्याकेज गयो थाइल्यान्डमा। इन्डियामा नि कसरी अर्डर गर्यो मलाई थाहा छैन गाइस, मलाई थाहा छैन गाइस। त्यहाँनिर छ नि इमाडोल फार्मेसीमा कन्ट्याक्ट गर्नुहोस्, इमाडोल फार्मेसीले पठाउँछ गाइस तपाईँहरूलाई होइन, विदेशभरि पठाउँछ। हङकङमा पुगिसक्यो, पोर्चुगल पुगिसक्यो, फ्रान्स पुगिसक्यो, क्यानाडा पुगिसक्यो, कहाँ कहाँ पुगिसक्यो पुगिसक्यो। कुन क्रिम हो हिमौरा गाइस? अर्डरको लागि चाहिँ लाइफ विथ मिस्टर तामाङ भन्ने मेरै आइडी हो गाइस, यसको फर्स्ट भिडियो हेर्नुहोस्।
स्वामी सुन्नु एउटा कुरा, म जस्तो कलङ्कारनी तथा मोडल रे अर्डर मगाउने? म कलङ्कारनी हो, कलङ्कारनी।
रूहानी त कलङ्कारीलाई हो, तँलाई हिमौराको मैले एक सेट तँलाई दिइसकेको छ हेर बहिनी, तँलाई घरिघरि फ्रीमा दिने काम गरिँदैन म।
जे
अब अर्डर गर्ने, कुरियरको चार्ज तिर्ने, थाइल्यान्डबाट अर्डर गर्ने।
जिर फेटेको गोरफेटमा फ्री लिएरै मर्ने हो।
रूहानी यो अकाउन्टको फर्स्ट भिडियो हेरेर नि तँलाई थाहा हुन्छ हिमौरा कसरी अर्डर गर्ने भनेर। थाइल्यान्डमा अर्डर गर अनि कुरियर चार्ज तिर्ने, मगाउने। प्राइस कति हो गाइस?
एक्सक्युज मी सरी, कोरियन चाट न थाइल्यान्डको चाट महँगो छ स्वामी, सक्दिनँ।
एकछिन रोहन, एकछिन गाइस, सबैजना प्राइस सोधिरहेको छ गाइस। म भनेको चाहिँ म्यानुफ्याक्चर गर्ने मान्छे हो कि, मैले क्रिमलाई म्यानुफ्याक्चर गर्छ, बनाउने काम चाहिँ मेरो हो कि गाइस। बनाउने मेरो भन्दा नि साइन्टिस्टहरूको काम भनौँ न, डक्टरहरूको काम हो। उनीहरूले बनाएर गाइस मैले चाहिँ नेपालभरिको फार्मेसीमा बुझाइदिने काम हो। फार्मेसीहरूले कतिमा बेच्छ गाइस त्यो चाहिँ मलाई थाहा हुँदैन है। त्यो भएर गाइस अहिलेको लागि चाहिँ इमाडोलको फार्मेसी चाहिँ तपाईँहरूले नेपालभरिबाट अनलाइन अर्डर गर्न सक्नुहुन्छ। यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ ल। यो अकाउन्टलाई चाहिँ म झारिदिन्छु ल मुनि ल। यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस् गाइस, तपाईँहरूले बुझ्नुहुन्छ।
अनुहार टलक्क टल्कियो स्वामीको हिमौराको क्रिमले।
अब सम्झिने त्यही फुटाएर मरिसस्।
के गर्ने जिर फेटेको गोरुमा
केटीको लागि नि हो रे, हो गाइस, केटीको लागि नि। ऊ तामाङले पनि गाइस अघि मुख टल्केको देखेन, तामाङले पनि हिमौरै लाउँछ, तामाङले नि हिमौरा लाउँछ, भोटिनीले पनि हिमौरै लाउँछ गाइस। उनीहरू सबैजना मैले पठाएको।
मेरो नाम चाहिँ किन नलिनु भएको यहाँ कलङ्कारनीको नाम चाहिँ?
अब तैँले फुटाइसकिस् रे, अनि के गर्नु त अनि? तामाङनी र भोटिनीको मुख हेरेको छैन गाइस, उनीहरूले हिमौरै लगाउने। अनि जेसा भयो गाइस, जेसा हाम्रो जेसा छ नि, जेसा भयो,
आज किन यो क्यामेरामा कस्तो रातो भएको मेरो अनुहार?
अदाले भयो, अदाले पनि अहिले हिमौरा नै चलाइरहेछ गाइस। अदाले, जेसाले, भोटिनीले, अनि
रोहानीले,
तामाङनीले, रोहनले, अनि ए ल सरी रोहानीले, अनि धेरैजना इन्फ्लुएन्सर्सहरूले लगाउँछ गाइस।
रोहानी भन्नु, मेरो नाम रोहानी।
अब मैले केटीहरूको नाम अहिले याद भएको 5जनाको याद भयो, धेरैजना गाइस, 10-15 जना नै छ हिमौरा चलाउने।
हिमौरा चलाउने हो, जिर फेटेको गोठमा लाएर मर्ने हो, त्यो पनि
एरिजले होइन गाइस, एरिजले चाहिँ होइन, I don't know, एरिजले चाहिँ होइन।
जिर फेटेको गोरफेटमा लाएर मर्ने, त्यो पनि फ्री।
साइड इफेक्ट के पनि छैन गाइस यसको। यो चाहिँ किन भन्दा गाइस दुईवटा चिज अप्रुभ भयो गाइस। यो चाहिँ हेर्नुहोस् है तपाईँले, यसको सर्टिफिकेटै हुन्छ क्या। एउटा चाहिँ गाइस यो डर्मेटोलोजिस्ट टेस्टेड हो, यहीँनिर सर्टिफिकेट छ तपाईँहरूको। यस्तो चाहिँ कुनै पनि प्रडक्टमा कमै प्रडक्टमा हुन्छ गाइस, धेरै कम प्रडक्टमा हुन्छ। अर्को एफडिए अप्रुभ हो गाइस, एउटा डर्मेटोलोजिकली टेस्टेड हो गाइस। यो दुइटै सर्टिफिकेट हाम्रो चाहिँ बोतलमा यसरी आउँछ गाइस। यस्तो तपाईँहरूको गाइस यो दुइटा सर्टिफिकेट तपाईँहरूको गाइस अहिले जुन स्किन केयर गरिरहेको छ नि त्यो स्किन केयरमा पनि हेर्नु गाइस त्यसमा पनि छैन, त्यसमा पनि छैन गाइस। छाती ठोकेर भन्छ मिस्टर तामाङले, मिस्टर तामाङको प्रडक्ट कति राम्रो छ भनेर गाइस। अनि गाइस यो जति पनि इन्फ्लुएन्सर्सहरूले भनिरहेको छ नि made in Nepal it's not, सबै समेत आइओएस, एफडिए एप्रुभड अनि डर्मेटोलोजिकली टेस्टेड, त्यो टेस्टहरूको लागि एक्स्ट्रा पैसा दिनुपर्छ क्या, त्यो सबै पे गरेर लिएर आएको। ओइ रूहानी तैँले क्यामेरा किन अफ गरेको अभि?
फिटाएर आएको अलिकति गोरी होस् त होइन, अनुहार रातो भएर है आज किन रातो भयो भन्नु।
प्राइस चाहिँ गाइस मलाई थाहा छैन, फार्मेसीहरूले बेच्ने हो, फार्मेसीहरू सबै आफ्नै फार्मेसीले आफ्नै पैसा हुन्छ।
आना दिदीले लगाउनुहुन्छ ब्रो रे। आनाले, अनुपले, अनुप आमस्योर अहिले लाइभ हेरिरहेको छ होला, अनुपले, आनाले, उनीहरूको लागि चाहिँ गाइज हाम्रो अहिले हिमोराको फेसको अझ सबै बाँकी छ कि प्रोपर लन्च बाँकी नै छ। त्यो कमिङ डेजमा हाम्रो प्रडक्टहरू कसले चलाउँछ भने चाहिँ कमिङ डेजमा थाहा हुन्छ। अहिले चाहिँ सफ्ट मात्रै हो। तपाईँहरूले अहिले चाहिँ अर्डर गर्नुहुन्छ भने एउटै मात्रै फार्मेसीमा अभाइलेबल छ, त्यही मात्रै हो। फोटोको लागि छ भाइ भनेको के हो रूहानी?
पोतो पोतो यहाँ पोते पोतो भनेको होला नि, पोतो यहाँको पोतो होला नि स्वामी हो।
POTO त फोटो होइन, पोतोको लागि चाहिँ छैन गाइस, तर यहीँ छ छन चाहिँ गाइस। नाइट क्रिममा चाहिँ गाइस प्रिटी मच इन्ग्रिडियन्ट्सहरू सबै छ, तपाईँहरूको पोतोको लागि हुने पनि छ होइन। पोतोकै लागि भनेर चाहिँ हामीले बनाएको छैन, एउटै मात्रै। मैले इन्स्टामा फलो गरेको माया लाग्यो, माया लाग्यो थिए हिमोराको लागि रे। ए इन्स्टाग्राममा गाइस हिमोराको पेजमा म्यासेज गरेर काम छैन है गाइस। हिमोराले पोस्ट गर्ने भनेको हामीले बेच्दैन क्या गाइस। हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ कस्तो भन्दा चौधरी ग्रुपले वाइवाई चौचौ बेचेर हिँड्दैन नि त नि, पसलेले बेच्ने हो नि त नि। त्यही नै हो क्या, हामी भनेको बनाउने मान्छे हो गाइस। हाम्रो सामान चाहिँ फार्मेसीले बेच्छ क्या गाइस, फार्मेसी भनेको औषधि पसलले बेच्छ क्या, बुझ्नुभयो?
दिजु रे हेलो,
फोटोको लागि चाहियो रे चाहिँ यस केटाको लागि पनि हुन्छ गाइस।
पोतोको लागि चाहियो।
ल हुन्छ। ए यो गेस्टमा छ नि,
एकदम।
यो मेरो गेस्टमा छ नि ऊ रूहानी भन्ने, ऊ चाहिँ सेलिब्रेटी हो क्या।
ए त्यही भएर उसको कारणले गर्दाखेरि मेरो तपाईँको धेरै आएको।
अँ मेरो त खासै भ्युवर्स हुँदैन। उसको चाहिँ रूहानी चाहिँ एकछिन एकछिन रूहानी, तेरो इन्ट्रोडक्सन दिदे त।
म भनेको एकदम हेलो नमस्ते मिङलाबा सवादी खा सम्पूर्णमा भगवान्लाई म एकछिन भएन है, अलिकति काक्रा अड्क्यो। नमस्ते मिङलाबा सवादी खा सम्पूर्ण भगवान्लाई म कलङ्कारनी तथा मोडल रोनी पोखरेल फ्रम थाइल्यान्ड। सवादी खा। अनि कति राम्रो दिदी।
म त एकदम सिम्पल नर्मल केटा हो, ऊ चाहिँ सेलिब्रेटी हो क्या।
के रे के रे?
सेलिब्रेटी भनेको तँलाई।
रानी हो रानी।
अनि तपाईँ चाहिँ कताबाट हो?
रानीको राजा मात्रै भेट भएछ नि। म न्युयोर्क बाबु।
स्वामी चाहिँ सेलिब्रेट, ए स्वामी भनेको छु, एमआर तामाङ चाहिँ मिस्टर तामाङ चाहिँ स्वामी चाहिँ एक हेलो स्वामी चाहिँ ऊ त्यो सेलिब्रेटी होइन, म चाहिँ एकदम चर्चिकल।
जिरोमा त नबस न है, ट्याप ट्याप गर्दैन, त्यत्रो मान्छे छ त मेरो पनि छ मान्छे।
अँ गाइस एकछिन हाम्रो ट्याप ट्याप गर्नु त सबैजनालाई 30 सेकेन्ड ट्याप ट्याप गर्नुहोस् ल। रूहानी
अब दिदी एकछिन गराउनु यो दिदी सुन्नु न, अब तपाईँको मान्छे त हुनुहुन्छ होला ट्याप अलिकति हाम्रोमा मेरो मान्छे आएर ट्याप ट्यापले नै जित्दिन्छ, जितबेको गर्नुमा खाएर मर्ने भात।
भाइ ट्याप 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 मान्छेले ट्याप ट्याप गरेन भने गाली गर त मलाई। मेरो मान्छे ट्याप ट्याप नगरेर गाली गर त्यहाँ।
गीत सुन्नुभयो स्वामी रे? अँ सुनिसकेँ म।
से स्वामी होला कि गाइस, सबैजना एकछिन ट्याप ट्याप चाहिँ गर्नुहोस् ल।
तिम्रो कुन गाउँ हो नि?
स्वामी
बुढी पाएँ भनेको छ। तिमीले हेलो नेपालसँग लभ गर्छौ?
के म बुझिनँ के भन्नुभएको स्वामी?
ए हेलो नेपाल भन्ने एकजना नेपाली ब्रदर हुनुहुन्छ अरे, उसँग लभ गर्ने हो अरे क्या तँलाई।
फेरि
लभ रूहानी कस्तो मन पर्यो, यस्तो राम्रो बुढी पाएँ त म स्वर्ग पुग्थेँ होला भन्दैछ।
स्वर्ग त पुग्छन् होइन, पुर्याइदिन्छु जे होस्, लेकिन मलाई त यस्तो चाहिन्छ फेरि, यस्ता भुइँ भुट्टीसँग त मन पराउँदैन, भुइँ भुट्टे जस्तो भयो त मन पराउँदैन, फेरि दारू पन्जुको जस्तो कुच्चीको अनुहार त मन पराउँदैन, फेरि मलाई त यस्तो सेतो सेतो अनुहार भएको अनि लम्बे लम्बे भएको लामो लामो भएको चाहिन्छ फेरि।
सर्लक्क परेको।
लामै चाहिने हो, छोटोले काम गर्दैन।
लामो भनेको हाइट हाइट
हाइट लामै चाहिने हो। तिम्रो हाइट कति छ?
अलिकति भरि मसात यत्रो ठुलो ठुलो भकुन्डो जत्रो होस् नि फेरि।
आमै यात्रा यात्रा चाहियो, यत्रो लामो यत्रै चाहियो।
राम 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 राम। ए आमा के बोल्नु भएको दिदीबहिनीहरूले? एकछिन गाइस, यो सुनेर मलाई भजन सुन्नु पर्यो गाइस, म पवित्र हुन चाहन्छु।
स्वामीजी स्वामी आइया चिलायो।
चिलायो अरे ओइ गाई, चिलायो अरे रोशनीलाई, रोहनीलाई चिलायो उता। कोही छेउ कनाइदिने उता चिलाइदिने, कोही छेउ कनाइदिने।
पवित्र पवित्र यस्तो कुरा सुनेर गाइस मेरो रुम पुरै अपवित्र भयो। नमस्ते from Bhutan Hotel Tashi. Oh hi Tashi Yat Wong Grand. I was there. I was there. Lovely service. Thank you so much. Hopefully see you again.
म बजाइदिइहाल्छु नि तिमीलाई भजन, बजाउनै पर्दैन नि मैसँग।
ए ए ए हुन्छ ल। यस्तो छाडा छाडा कुरा हुने बित्तिकै त्यो यस्तो सँग फुकिहाल्यो है मलाई त फेरि, नत्र त गाह्रो हुन्छ।
ल मैले छारा बोल्यो होला, माफ गर्नुहोस् होला।
म आजबाट तपाईँहरूको लाइफमा छिर्दिनँ,
गाह्रो
कहाँ छिर्छस् त?
बिचरा हेर्नु पनि नपाउने भयो यो भाइ रूहानीलाई कस्तो हेर्नु कस्तो पनि नदिने भयो।
केटाहरूको लाइफमा जान्छु अब।
गाइस ट्याप ट्याप गराउनु छिर्दै
दिदी, दिदी तपाईँको आउटफिट त आज त, दिदीको आउटफिट चाहिँ कस्तो खतरा चुवाक रहेछ त आज त आउटफिट पनि।
मान्छे नि राम्रै छ त नि।
रूहानी,
एक्सक्युज मी, म भन्दा त कसै पनि राम्री छैन है, म राम्री छु सबैभन्दा।
अबि रूहानी जति त कहाँ
रूहानी मलाई त म त रूहानीको अगाडि त जिरो जिरो, यत्रो गोलो गोलो अन्डा, यत्रो अन्डा
अबि त्यो त भन्नै पर्दैन दिदी, रूहानी यति राम्री छ कि होइन, यसमा के कुराको कमी छ भन्नु न। जुङ्गा भन्नुहुन्छ भने यसको जुङ्गा पनि छ, दारी भन्नुहुन्छ भने यसको दारी पनि छ, के कुराको कमी कमजोरी छ भनेर है।
रूहानी
मेरो भन्दा धेरै भुत्ला छ यसको हातमा, कम छ, सबै कुराले भरिपूर्ण हो यो।
त्यही भूतलाई उखाल्न आएको होइन स्वामी थाइल्यान्ड।
मैले वेक्स गरिदिएको नि, वेक्स।
ट्याप ट्याप गर्दा कोही आएन नि त यता त खै उतैतिर मात्रै छ नि त।
रिस उठ्ने
ट्याप ट्याप गर्दैन, यत्रो मान्छे छ त है, मेरोमा त बिजोगै रहेछ बिचरा।
मेरो त भ्युवर्स जति पनि ट्याप ट्याप छैन। ओ रूहानी एकछिन एकछिन, एक गाली दे त केटाकेटी दुईटैजना दुवैजनालाई ट्याप ट्याप नगर्नेहरूलाई।
होइन, डबल टप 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 नगरेर के आज रूहानी र स्वामीको लाइफमा ट्याप ट्याप नगर्ने मान्छे एउटा हातले फन्स मात्र, एउटा हात के जङ्गलमा त क्र्याक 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 गरेर कनाउँदै मङमङ बसाउँछ कि क्या हो रिस उठ्ने। जिरफेटोमा जिरफेटको गोरुमा अलिकति चिरपटक खाएर मर्ने बानी गर अलिकति।
तिमीहरू ट्याप ट्याप नगरेर एउटा हात कहाँ लगाएछौ? दुइटै हात खाली छ, एउटा हात त ट्याप ट्याप गर न, एउटा हात अन्ततिर लग्यो नि।
दिदीलाई हेर न, कुरो बुझ्नुभएको हेर त यो दिदी, राम राम सत्य सत्य।
पुरा बुझ्ने नै खाले हो नि म पनि, नबुझ्ने कहाँ।
स्वामी तपाईँ त थाइल्यान्ड आउने भन्दा त आजकल फेरि पुरै ह्यान्डसम हुनुभएछ त, के हो राज बताउनु त आज?
अस्ति थाइल्यान्डमा सबै
खेल्ने हो अर्को गेम खेल्ने हो।
हुन्छ हुन्छ, एक गेम खेलौँ न।
रोहन नगर्न मजा आइरहेछ त।
हुन्छ हुन्छ, रूहानीसँग कुरा गर्नु त एकदम ठुलो सेलिब्रेटी हो नि।
रानी रानी मसँग कुरा गर्न त लाइन लाइन 3 करोड दिनुपर्छ, 3 करोड। जिस्काएको ल दिदी।
राम्रो रहेछ रूहानी।
अनि कहाँ हुनुहुन्छ दिदी, कुन देशमा हुनुहुन्छ तपाईँ भन्नुहोस् त दिदी? तपाईँको पसल हो कि के त्यो पछाडिको सेतो
चिकाउरी रूहानी रे, तँलाई चिकाउरी रे, के हो चिकाउरी भने? चिकाउरी रूहानी भन्छ।
जगाऊ भक्त आरती जगाऊ, साँझे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो।
रोहानी हेर त तिमीलाई के के भन्छ। खै त्यसो नभन न केटाकेटीहरू, भन्नुहुन्न है त्यस्तो, चिकाउरी नभन न यार,
हरि हरि आरती।
त्यस्तो नबोल्नु न, त्यस्तो कम नपर्नु न
बिचरा कस्तो राम्रो छ, चिकाउरी नभन न। राम्री ब्युटिफुल संसारको सबभन्दा राम्रीलाई के को चिकाउरी भनिरहेको थियो यार। त्यसो नभन न गाइज, अलिक माइन्डेड ल्याङ्ग्वेज है गाइज। ट्याप ट्याप गर न बरु, ट्याप ट्याप गर, ट्याप ट्याप गर, चिकाउरीको पिकाउरी नभन त।
दिदी, त्यस्तो कमेन्ट नपर्नु क्या, त्यो त जेपिटी जेपिटी लेखिदिन्छ, त्यस्तो कमेन्ट नपर्नु।
ओए रूहानी, रूहानी देखाइदियो त तिम्रो जिब्रो कत्रो गरेर देखाइदियो त।
एकछिन गर्दिनँ, तिनीहरू त्यो कमेन्ट लेख्ने र रन्डा हो रन्डा, म रिजा हो,
हो त्यसलाई फेरि भजन बज्ने भयो उता, गाह्रो छ।
बस्दैन यो पालि त।
ओए गाई रूहानी तिम्रो जिब्रो कत्रो छ देखाइदेऊ त भा। तिम्रो जिब्रो
जिब्रो छैन नि, जिब्रो यिनीहरूले हेपेका मेरो जिब्रो नभएर होला हौ त्यो केटाले, मरिजाऊ।
ठुलो कि मेरो जिब्रो ठुलो? ल हेरौँ त कम्पिटिसनमा फेरि मेरो स्लो गइरहेको छ नेट।
स्वामी आज त स्वामी तपाईँले स्वामी तपाईँले त कता जालमा फसाउनु भयो मलाई, मेरो बेइज्जत गर्नुभयो, मेरो जिन्दगी चरक चुरुत पारिदिनु भयो, कागज चाते चाहिँ आज।
ट्याप ट्याप गर न, के गरेर बस्छ पुरै साइलेन्स छ त मान्छे। तिमीहरू कोमातिर गयो कि क्या?
स्वामी तपाईँको नाम लेखेको छु, अलिक बोल्नै नदिने
यताको मान्छेहरू त कोमा जानु भइरहेको छ, कोमा जानुभएको छ।
दिदी, अलिकति नबोल्नु त।
रोहानीको जवानी पुगेर कोमा जानु। रोहानी
स्वामी कता फसाउनु भयो? हजुर दिदी भन्नुहोस् न।
जिब्रो देखाउँदैछ कि कत्रो छ है, सबै गएछ कोमा गइरहेको छ अझै छ।
जिब्रो छैन, जिब्रो छोटो छ नि, त्यसैले मलाई उयो भनेको होला।
ल दुवैजनाको जिब्रो देखाए कम्पिटिसनलाई, कसको लामो जिब्रो?
जिब्रो छोटो छ।
कम्पिटिसन कसले जित्ने? अझै ठुलो देखाउ ल।
ल रूहानी निकाल्दे त।
तिम्रो सानो भयो रूहानी, तिम्रो त आमामा रूहानीले जित्यो, रूहानीले जित्यो, मेरो छैन त्यत्रो, उसले जित्यो, सिज विन।
मेरो जिब्रो भनेको सर्पिनी जस्तो सर्पिनी, मेरो ठुलै नसुङ्गाई।
छोरो के भयो? सर्प सर्प
देखाउ त ल, देखाउ त, देखाउ त
के भयो? के भयो? किन यहाँ गयो? के भयो? के भयो?
त्यस्तो नगर्नु न हो, अहिले मेरो जिब्रोमा आँखा लाग्छ फेरि।
रोहानी।
होइन, मान्छेहरू मेरो जिब्रो देखेर कतिजना मान्छे तडपिसके त्यहाँ केटाहरू मेरो जिब्रो देखेर। फेरि के भयो?
गाइस ट्याप ट्याप गर्नु।
गाउँमा भला यहीँ लौठा हाले माम त्यहाँ माम। यहाँ चिलायो टाउको जिब्रो पलायो कि
गाइस ग्लिच भयो, उसले कम्प्लिटै भएन।
भोलि म भोलि गाइस म लाइभ आउँछु ल।
कहिले ट्याप ट्याप गर्दैन नि त कामनाहरू।
भोलि यस्तो स्याउसी भएर आउँछु कि केटाहरू मेरो ढाड देख्ने बित्तिकै बेहोस हुन्छन्।
तुरुक तुरुक हो।
जवानीको रस पनि तुरुक तुरुक चुइन्छ हेरिराख केटाहरू।
गाइस ग्लिच भयो, ग्लिच भयो गाइस, ग्लिच भयो। कपी लिङ्क गरिदिनुहोस् गाइस, कपी लिङ्क गरिदिनुहोस् सबैजनाले। एक्चुअली कपी लिङ्क ग्लिच भइसक्यो, आइडी उठ्छ।
होइन, एउटा फुल त देऊ न स्वामी।
होइन दिइसक्यो, रूहानी सबैले दिइसक्यो, ग्लिच भएको, लाइभ ग्लिच भएको, त्यहाँ देखेनस् काउन्ट नभएको, जेरोमै अट्क्यो।
होइन, आजकल टिकटकले पनि पुरै
गाइज किन fridge भइरहेको
Guys copy link, copy link, copy link, copy link.
काटेको।
मेरो आइडी उड्यो भने रूहानीले कुटाइ खान्छ।
कहाँ स्वामी त कहाँ चिलायो अझ दुःख भनेको।
गाइज? मेरो पनि कपी लिङ्क गरिदेऊ न, मेरो आइडी पनि कस्तो फ्रिज भइरहेको छ। कपी लिङ्क, कपी लिङ्क गाइज, कसरी हो कपी लिङ्क गर्ने सिकाउ त बाबु।
कपी लिङ्क कसरी गर्ने वाची?
त्यो सेयर बटनमा थिच्ने अनि गर्ने, सेयर बटनमा थिच्ने।
फनलाई
सेयर बटनमा थिच अनि गर त, सेयर बटनमा थिचेर सेयर गरिदेऊ त गाइज, सेयर गरिदेऊ गाइज प्लिज है।
फनलाई कता गर कपी लिङ्क कसरी गर्ने भनेपछि दिदी सुन्नु मेरो कुरो।
चारवटा रोज पनि हानिदियो। Thank you, thank you Isha, thank you so much. यहाँ सेयर गरेर मान्छे thank you भन्छ, चुप लाग। Thank you Nirmala, thank you Isha, thank you RK Rai, thank you, thank you जसले मलाई सेयर गरिदिनु भएको छ। Samigya Rai, thank you RK Rai, thank you.
त्यो सेयर गरेको होइन क्या, कपी लिङ्क गरेको हो तृष्णा दिदी।
ल सेयर गर। Thank you Dipendra, thank you Sneha, thank you Dipendra.
यो तृष्णा दिदीले त मकै पड्काए जस्तो परक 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 कस्तो बोल्नु भएको, बोल्नै दिनु न।
Guys, please tap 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 tap. Thank you Dipendra Lama, thank you so much. RKG, thank you so much. Thank you Sunita, thank you RK. सबै एकजनाले मात्रै सेयर गरिरहनु भएको छ, अरू त गरे होइन।
ए
म मनी
मकै पड्काए जस्तै नपड्काउनु न दिदी, कति बोल्नु भएको, मलाई पनि बोल्न दिनु, तपाईँले बोल्नु न।
यहाँ thank you पर्दैन आफ्नो भ्युवरहरूलाई जसले सेयर गर्नुभएको छ। Thank you so much. यहाँ ट्याप ट्याप गर्नुभएको छैन, सेयर मात्रै गर्नुभएको छ।
यहाँ मैले मेहन्दी लगाएको छु, हेर्न मेहन्दी।
रोज हारेको भयो नि चारवटा आइडी नै फ्रिज भएको छ।
स्वामी म्युट गरेछन् न, म्युट गर अब।
गरे होइन, गरे होइन, म्युट गरे होइन मैले। म अब लाइभै काटिदिन्छु, तिम्रोमा धेरै मान्छे छ, मेरो आइडी फ्रिज छ। म लाइभ आइडी यो गर्छु, म काट्छु म।
आइडी ग्लिच भयो ल हामी एकछिन छोड्नु।
म भनेको सेलिब्रेटी हो, मान्छे आइहाल्छन् दिदी, बाई बाई। स्वामी काट गर
ऊ भनेको सेलिब्रिटी हो। ओके ओके तृष्णा दिदी, भेटेर एकदम खुसी लाग्यो तपाईँसँग।
मेरो आइडी
ल, मलाई पनि खुसी लाग्यो फेरि।
म लाइभ काट्छु अनि फेरि जोड्छु तिमीलाई, जोड न, आइडी फ्रिज भएको छ क्या।
स्वामी।